ओहो, तपाईँलाई पनि चुर्नै पर्छ कि क्या हो? कति छटपटाइरहेको।
जोसमा होस गुम्छ भन्थ्यो, मेरो पनि गुम्यो। के गर्ने नाङ्गेजी?
अब चुरे कुरो थाहा छैन, के भन्नु? अब कुरो यस्तो हो भने पो यस्तो गर्नु भन्नुहुन्थ्यो।
आवेशमा आएर त्यो झग्रे बिस्नेको 5 लाख रुपियाँ ऋण तिर्दिहाल्यो। पैसा दिएको कागज पनि गरेको छैन, प्रमाण पनि छैन। त्यो झग्रे बिस्नेले मेरो पैसा फिर्ता गर्छ होला त?
नगरेर सुख गर्नै पर्छ नि। तपाईँ पनि उँभो लाग्ने खालको मान्छे चाहिँ होइन। त्यत्रो 5-5 लाख रुपियाँ त्यो झरबिसलाई कसले दिनु भने?
दुःख देख्न सकेन, मन पग्ल्यो अनि दियो।
अहिले दिने बेला मन पग्लियो, पछि लिने बेला धाउँदा धाउँदा जुत्ताको तलुवा पग्लिन्छ अनि थाहा पाउनुहुन्छ।
भाउजू, तपाईँले त्यो झडे बिने काकालाई देख्नु भएन?
आफ्नै काका कहाँ गयो के गर्यो थाहा छैन, थाहा छैन हामीलाई झडे बिने।
किन नानी? अनि बुढीलाई त झगडा गरेर कुटेर निकालेछन् नि त घरबाटै।
ला हो र?
अँ साँच्ची मैले भन्नै पो बिर्सेको, बाटोमा भेटेको थिएँ, मुख त हेर्नै नआउने गरी कुट्या रहेछ।
भर्खर भर्खर बिहा गरेको बुढाबुढी किन झगडा गरेछ?
छोटा छोटा लुगा लाएर गाउँभरि हिँडेछ, उसको पालो लामो लामो मुक्का दिएछन् नि।
ए म बजार जाँदा पनि देखाएको थिएँ, कपडा त घुँडासम्म मात्रै।
ए भनेपछि तिमीले पनि त्यसको पिँडुला हेऱ्यौ?
देखाएपछि हेर्नु पर्यो नि त।
अनि आँखा छोप्नु सक्दैन थियौ?
किन आँखा छोप्नु? ढुक्क हुन्छ बरु मेरो दुइटा आँखा निकाल्दे ल।
भाउजू म अहिले जान्छु ल।
ए बस न बस, किन जान्छस्? बुढाबुढीको झगडा पर्ला जस्तो छ, छुट्याएर जा।
तपाईँहरू बुढाबुढीको झगडा छुट्याउन आऊ म। दुनियाँको पिँडोला हेरेर बस्छ तिमी।
ल पिँडुला देखाउँछ एउटा, मलाई पो रिस गर्छ।
समा समा भन्दैछु।
चाहिँदैन मलाई।
खल्ती छाम्यो भने धुलो र माटो बाहेक केही भेटिँदैन, अझ ठुलो कुरा गर्छ। काकाले मलाई घर पठाइहाल्यो भने तँलाई खर्च कसले दिन्छ?
कसैले दिन्छ भन्ने आश छैन, आफै कमाइन्छ।
खै देखा त अहिलेसम्म कति कमाइस्?
तेरो पछि लाग्दै ठिकै छ, के कमाउनु?
म मात्रै हो बोयफ्रेन्ड भुक्का हुँदा पनि रुँगेर बस्ने। उस्तै केटी मान्छे हुन्थ्यो भने अर्कै लभ गरेर टाप बसिसक्थ्यो।
ठिकै भनिस्, तेरो घर परिवारले नस्वीकार्दा पनि लाचार भएर तेरो पछि लागेर लभ गर्ने म मात्रै हो। उस्तै केटाहरू भएदेखि अर्की केटीसँग लभ गरेर 4-5 चोटि त डेटिङ बस्न भ्याइसक्थे।
यस 4-5 चोटि डेटिङ, तेरो यो थोप्रा हेरेर को पछि लाग्छ?
प्यारी, थोपडा हेरेर होइन, धेरै जसो सम्बन्ध त आनीमानी हेरेर गाँसिन्छ। तँलाई नि हेर्न, तँ मेरो थोपडा देखेर पछि लागेकी होस्, आनीमानी हेरेर होइन।
थाहा रहेछ त, तेरो व्यवहार हेरेरै नजिक भएको म। कुनै दिन त्यो व्यवहार परिवर्तन गरिस् भने तेरो व्यवहार हेरेरै टाढा भइदिन्छु।
किन टाढा जाने कुरा गर्छेस् ए? मलाई तँसँग बस्ने रहर पुगेकै छैन, तँलाई दिक्क लाग्ने गरी तेरो साथमा बस्न मन छ।
अनि कुनै दिन दिक्क लागेरै टाढा भइस् भने?
अब हामीलाई टाढा बनाउन त मृत्यु नै आउनुपर्छ, मान्छेबाट यो सम्भव छैन।
हेर्दै जा, सम्भव र असम्भव मेरो हातमा छ। अब म देखाउँछु तँलाई। आजबाट तेरो काउन्टडाउन सुरु।
गाउँभरि खोजी, काहीँ भेटाउन सकिनँ मैले त्यसलाई।
देख्यौ त, कहिले म निस्केर जाली अनि आनन्दले बसौँला भनेर सोचिरहेको रहेछ। अब त त्यसलाई ढुक्क भइगयो नि। तर म यसै कहाँ छोड्छु र?
कति फोन गरेन गरेन भनेर टेन्सन लिनुहुन्छ कि काकी? आफै एकचोटि गर्नु न।
हेलो हेलो, होइन को हो ए बासी भात? बोल न बोल।
म बोलेर होइन, काम गरेर देखाउन चाहन्छु। चिनिस् मलाई? तेरो र मेरो त हिसाब अझै बाँकी नै छ।
कपाल पुरै मुडाउनु पर्थ्यो, चार पाटे मात्रै मुडे, कपाल त टाउकोमा बाँकी नै छ, हिसाब पनि बाँकी छ बासी भात।
हिसाब छ भने तँ पनि गर्दै गर। आजबाट तेरो दिनगन्ती सुरु।
आछु खाए बाछु खाए झुसे बारिलो, मेरो दिनगन्ती त को होस् ए बासी भात?
तेरो काल।
त काल होस् भने म पनि महाकाल हुँ।
काठमाडौँबाट 20-30 जना केटाहरू बोलाएको छु। तँलाई त बिरालाले मुसा लखेटे जसरी लखेटी लखेटी मार्छु।
पाप गर्नेको लागि पुण्य, पुण्य गर्नेको लागि पाप हुँ म। बदलाको ज्वाला बोकेर हिँडेको ज्वालामुखीको राप हुँ म। जसलाई पनि डस्न सक्छु, विषय विषले भरिएको गोमन साप हुँ म। बासी भात।
त साप होस् भने म गरुड।
तेरो हिम्मत छ भने मेरो अगाडि आइज।
कालले अगाडि नै दर्शन दिँदैन। म तेरो सास जाने बेलामा आउला, त्योभन्दा अगाडि मेरो केटाहरू आउँदैछ, बुझिराख।
बोला 20-30 जना होइन, 20-30 हजार जना बोला बासी भात। के सोचेको छस् तैँले मलाई? पाटले गाउँको युवा नेता हुँ म, पार्टीलाई फोन गरौँ बासी भात।
अब भगवानलाई नै फोन गरे पनि काम छैन। तेरो दिन गन्ती सुरु भयो। 1 2 3।
बासी भात केटा हो, दुई चारवटा दह्रो दह्रो डन्ने ठिक पार, त्यो टर्च लाइट पनि चार्ज गरेर राख, भरेबाट मेरो घरमा ड्युटी बस्नुपर्छ तिमीहरू। होइन किन रोकिन्छौ है बासी भात हो? दिनको 2000 दिन्छु।
ओके काका, गुन्द्रुक साँधेर।
ल आइज।
कति पैसा दिई दाल चामल चाहिँ ल्याइहाल्नु पर्यो।
हेर हेर लौरो लिएर आएका, कुकुरको नली खुट्टा जत्रो लौरो लिएर आएछन्, अलिक गतिलो त ल्याउनु पर्छ नि। ल ठिक छ बासी भात, त्यो लौरोमा टुप्पोमा किला पनि ठोक, एक लौरो हान्दाखेरि मासुको चोक्टा बाहिर निस्किनुपर्छ बासी भातको। हेलो,
असटी, खासमा अर्काको कुरो गर्ने बानी चाहिँ राम्रो होइन है, तर पनि के गर्नु, मेरो त मनमा कुरो राख्ने बानी नै छैन। म एउटा कुरो भन्छु है, तिमीले यो कुरो बुनेले भने भनेर चाहिँ नभन है।
के कुरा भने बासी भात?
कुरा चाहिँ के भने नि असटी, तिम्रो बुढी त्यो पटर पटरका शरण लिएर बस्या छ मगला असटी, तर तिम्रो बुढीको कुरो के छ भनेदेखि नि, जबसम्म तिमी फोन गरेर त्यसलाई लुरुक्क परेर लिन जाँदैनौ तबसम्म ऊ घर फर्किँदैन रे।
ए त्यो बासी भात त्यो पतर पतरकोमा पो शरण लिएर बसेको छे, त्यसलाई त मरेकै लिन जान्न म, त्यसरी कुटेर लखट्या श्रीमतीलाई लिन जान्छु म। बासी भात।
तिम्रो बुढी हो, लिन गए जाऊ, नगए नजाऊ, हामीलाई छु मतलब। मतलब भएको कुरो चाहिँ के भने नि असटी, यो सबै कुरा मैले फोन गरेर तिमीलाई लायो भनेर देउती र स्वयम्वरलाई चाहिँ थाहा नहोस् है असटी, मलाई थाहा पायो भने त मार्छ त फेरि।
ल ल भन्दिनँ।
स्वयम्वर गाईलाई घाँस हाल्दे है।
देउती नानी, हेर्नु न बुढाले फोन गरे।
हो र, उठाउनु उठाउनु, लाउडी सुरु गर्नु।
हेलो,
होइन त्यत्रो कुट्दा तेरो अनुहार मात्रै बिग्रियो, स्वर त जस्ता तस्तै छ त। कहाँ छेस्? एकचोटि घर आइज त, फेरि तेरो त्यो स्वर पनि बिग्रिने गरी कुट्न मन लाग्यो।
तिमीले साँच्चीकै न्यु खोज्या हो? म आमा समूह लिएर आउँ?
आइज त, आमा समूह लिएर आइज, म बा समूह लिएर आउँछु, अनि सँगै बसेर रातभरि दोहोरी खेल्नुपर्छ।
सुन्नुभयो त नानी यसको कुरा?
हेर्नु काकी, तपाईँको बुढो यो झगडे बिह्ने, सुध्रिनेको त नामै लिँदैन क्या यो मान्छेले, यस्तै हो।
ए भगवान, सुध्रिँदैनन् भने के हेरेर बस्नु भएको त? गएर पुलिसमा उजुरी दिनु नि।
चुप लाग त, कति बढी बोल्दिरहेछ यो। अहिले गएर चौकीमा उजुरी दिउँला, भोलि गएर त्यही बुढोसँग बस्नु पर्यो भने के हालत हुन्छ? गाईलाई घाँस हाल त। काकी हिँड्नु, आज हाम्रैमा बस्नु, भोलि जे गर्नु पर्यो गरौँला। आउनु आउनु आउनु।
काका बस्नु न, कहाँ हिँड्नु लाग्नु?
किन बस्नु? मलाई त तेरो बुढीको ताल हेर्दाखेरि एलर्जी भएर आउँछ। अहिलेसम्म आगो फुकेको छैन कि म अगेनाको खरानी हेरेर बसौँ?
ल अहिलेसम्म केही पाकेको छैन?
तेरो बुढी रिसले पाकेकी छ। तिमीहरूको बानी बेरेर हेर्दाखेरि त बुढेसकालमा बिहे गरेर अन्तै बस्नु जस्तो लाग्छ। छोडेर।
बागमती, यस बेलासम्म भात नपकाएर के अरे बसिरह?
अल्छी लाग्यो, हाई हाई गरेर बसेको।
हाई हाई गरेर पेट अगाइन्छ।
नअगाए जाऊ नि त, तिमी पकाऊ।
हेपे कि तैँले मलाई हेपे कि? झगडे बिस्नेले बुढीको अनुहारको नक्सै बिग्रिने गरी पिट्यो भन्थ्यो, मैले पनि तँलाई पिट्नु नपरोस्।
छो त यहाँ, छो त मलाई छोरो देखाउ त। काजीको छोरी हो म, सारा काजी खानदान लिएर आउँछु म यहाँ।
बाबा हेर न यसले माइतीको धाक लाउँछ, खुर्कन गरेको भात पकाऊ।
आज एक दिन तिमी पकाऊ, म बसेर खान्छु।
तेरो कुरा सुनेर त मलाई झन् डर लागिरहेको।
होइन म त डराइन, तँ किन खुट्टा कमाउँछेस्? नामर्द मुखमा सल्ले छोपेर कुट्न खोज्छ। त्यसलाई त्यहाँ भेट्या भएदेखि छातीका 7वटा करङ भाँचिने गरी हान्थेँ म।
त कतिको झगडा गर्छस् भन्ने कुरा त तैँले अस्ति दीपकसँग झगडा गर्दा थाहा भइहाल्यो नि। टोपी कता हो, मान्छे कता हो।
तैँले मलाई हेपे कि? हँ हेपे कि? त्यो दिन मेरो रिसमा परेन, त्यो रिसमा परे भएदेखि ढाडमा सुम्लै सुम्ला बसाइदिन्थे।
ल ल सुत, रात छिपिन लागिसक्यो, गफ लाएर बस्छ।
के सुत्नु, अघिदेखि पिसाबले च्यापेर फोन राख त,
छ्या, के बोले होला।
राख।
दिन आफ्नो रात अर्काकै भन्छन्, म तँलाई लिन आएको। जाउँ।
कहाँबाट आइपुग्यो यहाँ? कति दिन योसँग लुकेर भागेर हिँड्ने? कि आज यो मऱ्यो कि म मरेँ। कहाँ लुकिस नमर्द? आइज, आज कि तँ छैनस् कि म छैन। आइज, ओए डरपोक कहाँ छस्? आइज, लुक्छस्? आइज, लु आइज।
ओइ झडी भेने काका, तँलाई र मलाई ड्युटी राखेर कति मजाले घुरेर सुत्या, सुन त।
डर छेउरा बुढा हो क्या। अब त्यो झडबिने काका त्यो दीपकसँग किन डराला? म जस्तो भए त सिङ्गल सिङ्गल लडिन्थे गुड्नु साँधेर।
ल
कोही आएको छ, पछाडि आएको छ, हामी जान्छौँ न।
को हो?
को हो?